हरे कृष्ण, राधे राधे। ज्योतिष र अध्यात्मको अद्भुत संगम सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी लाखौं अविवाहितहरूका लागि अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौं। त्यो हो 2082 साल मङ्सिर महिनामा विवाहको महायोग। मङ्सिर महिनालाई वर्षकै सबैभन्दा शुभ र विवाहको मौसम किन मानिन्छ? कुन कुन राशिहरूको लगनगाँठो कस्सिँदैछ र विवाह गर्नु अघि कुण्डलीमा के के हेर्नै पर्छ? आउनुहोस्, गुरु र शुक्रको गोचरमा आधारित यो विस्तृत विश्लेषण सुरु गरौं। मङ्सिर महिनामा विवाहको विशेष महत्व। मङ्सिर महिना हिन्दू धर्ममा सबैभन्दा पवित्र मानिन्छ, किनभने यो महिना देवउठनी एकादशी सँगै सुरु हुन्छ। यस दिन भगवान विष्णु 4 महिनाको योग निद्राबाट उठ्नुहुन्छ र सबै शुभ कार्यहरू गर्नका लागि बाटो खुल्छ। यस समयमा गुरु अर्थात् बृहस्पति, जो विवाह र दाम्पत्य जीवनका कारक हुन्, र शुक्र अर्थात् प्रेम तथा भौतिक सुखका कारक ग्रह दुवै शुभ स्थितिमा रहन्छन्। गुरु र शुक्रको यो शुभ स्थितिले दाम्पत्य जीवनलाई सुखद र स्थिर बनाउँछ। त्यसैले यस महिनामा विवाह गर्दा अक्षय पुण्य प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। 2082 मङ्सिर महिनाका शुभ विवाह साइतहरू। ज्योतिषीय पात्र अनुसार 2082 मङ्सिर महिनामा विवाहका लागि धेरै शुभ लगनहरू जुरेका छन्। यी साइतहरूमा गरिएको विवाहले दाम्पत्य जीवनमा सुख र समृद्धि ल्याउँछ। तपाईहरू नोट गर्न सक्नुहुन्छ, मङ्सिरका मुख्य शुभ साइतहरूमा मङ्सिर 5 गते रेन्स, मङ्सिर 08 गते रेन्स, मङ्सिर 10 गते रेन्स, मङ्सिर 11 गते रेन्स, मङ्सिर 18 गते रेन्स, मङ्सिर 18 गते रेन्स, मङ्सिर 22 गते र मङ्सिर 25 गते रहेका छन्। यी दिनहरूमा शुभ मुहूर्तमा विवाहको प्रक्रिया सुरु गर्दा ग्रहहरूको पूर्ण आशीर्वाद प्राप्त हुन्छ। मङ्सिरमा विवाह योग प्रबल भएका राशिहरू। मङ्सिर 2082 मा गुरुको शुभ दृष्टि र शुक्रको गोचरले गर्दा विशेष गरी केही राशिहरूका अविवाहित व्यक्तिहरूको विवाहको योग निकै प्रबल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो समय भाग्य र दाम्पत्य सुखको क्षेत्रमा ठूलो सफलता लिएर आउँदैछ। तपाईको कुण्डलीको सातौं भाव विवाह र साझेदारीमा शुभ ग्रहहरूको दृष्टिले गर्दा लामो समयदेखि रोकिएको सम्बन्ध विवाहमा परिणत हुन सक्छ। योग्य जीवनसाथीको खोजी पूरा हुनेछ र वैवाहिक सम्बन्धमा बलियो आधार तयार हुनेछ। तपाईले अब खुसीका साथ लगनगाँठो कस्न सक्नुहुन्छ। कन्या राशि। कन्या राशिका लागि यो समय प्रेम सम्बन्धलाई विवाहमा बदल्ने र पारिवारिक सहयोग प्राप्त गर्ने समय हो। तपाईको कुण्डलीमा गुरुको शुभ प्रभावले विवाहको सम्भावनालाई बलियो बनाएको छ। तपाईको सामाजिक सक्रियता बढ्नेछ र यसै क्रममा तपाईले आफ्नो जीवनसाथी भेट्टाउन सक्नुहुन्छ।